धेरैका गुनासाहरू, विद्यार्थीका, एजेन्टका, एनआरएनका गुनासाहरू आए। सबैले एकचोटि आफ्नो अनुहार हेर्नुपर्छ भन्ने मेरो मान्यता हुन्छ। एउटा विद्यार्थी नेपालबाट आउँछ, उसले पढेकै विद्यार्थी आउँछ होइन, अस्ट्रेलिया आउँदाखेरि आइएल्सदेखि लिएर सबै पढेकै हुन्छ। धेरै कुराहरू हुन्छन्, एजेन्टका कमजोरीहरू छन्, सबैका कमजोरीहरू छन्, एनआरएनका पनि कमजोरीहरू छन्। हामीले कहिलेकाहीँ के सोच्नुपर्छ भन्दाखेरि एनआरएन त कसैको पनि घरमा आउँदैन, मैले बुझेको र विद्यार्थी पनि फेरि एनआरएनको दैलो नै धाउनुपर्छ भन्ने पनि मैले खोजेको होइन। तर यहाँनिर कहाँनिर समस्या छ भन्ने मैले देखेको भन्दाखेरि हामी कसैले कसैलाई सम्मानै गर्दैनौँ अस्ट्रेलियामा। यहाँ मैले देखेको एउटा विद्यार्थीले आफूभन्दा सिनियरलाई सम्मान गर्दैन र एउटा मञ्च बस्ने मान्छेले त्यो विद्यार्थीले सोचेको प्रश्नलाई त्यति धेरै गहन रूपमा चाहिँ लिँदैन भन्ने चाहिँ मेरो बुझाइ छ। मैले यो समाजलाई हेरिरहँदाखेरि यो समाजको खाडल यति धेरै गहिरिँदै गएको छ। अबको 5 वर्षमा यहाँ हेर्नु होला, यहाँ अहिले आएका विद्यार्थीहरूको हालत के हुन्छ। अहिले जसरी यहाँको आउने ट्रेन्ड छ, जसरी चाहिँ हामी खुसी छौँ यहाँ आएको देखिरहेका छौँ, यहाँको हालत यस्तो भइसक्यो। तपाईँ विद्यार्थी आएको 6 महिना 10 महिनामा 6 महिना काम नगरेको विद्यार्थीले हिजो मलाई एकजना फोन गर्नुभएको थियो। कति कति यति धेरै पीडामा छौँ। र यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि कसैलाई कामको कुरा गरेर म बुझिदिन्छु भन्ने हुन्छ, कसैले पनि सिरियसली कसैको कुरा सुन्दै सुनिँदैन। यो सबैभन्दा मुख्य समस्या हो। हामी तपाईँहरूले गर्न सक्छौँ। यहाँ सिनियर दाईहरू हुनुहुन्छ, तपाईँ अन्य कम्युनिटी हेर्नुहोस्, इन्डियन कम्युनिटी हेर्नुहोस्, अन्य कम्युनिटी हेर्नुहोस्, उहाँहरूले आफ्नो मान्छे अथवा कोही आएको छ भने सक्दो सहयोग गरेर काम लगाउनुहुन्छ। कुन चाहिँ नेपाली हुनुहुन्छ यहाँ तपाईँहरू जसले त्यसरी आफ्नो मान्छेलाई आएको 2 दिनमा रुम खोजेर अर्कोमा नपठाएको हुनुहुन्छ? तपाईँहरूको घरमा आएर बसेको एक हप्तामा तपाईँ रुम खोजेर रुम सार्दिनुहुन्छ, उसको काम होस् नहोस्, उसले केही पाओस् या नपाओस्। तपाईँहरूको सामाजिक दायित्व छ कि छैन? एउटा प्रश्न। अर्को प्रश्न मैले विद्यार्थीलाई गर्न चाहन्छु। यहाँ अघि अनलाइन कोर्सको कुरा आयो, तपाईँले अफर एक्सेप्टेन्स गर्नुभएको थियो कि एजेन्टले गरिदिएको थियो? तपाईँले आफूले अफर एक्सेप्टेन्स गर्नुभएको थियो भने तपाईँले पढ्नु भएन, होइन भने तपाईँलाई एजेन्टले चाहिँ तपाईँको अफर एक्सेप्टेन्स कसरी गरिदियो? तपाईँको अनलाइन कोर्स हो कि कति दिन कलेज जानुपर्छ, कति फी दिनुपर्छ भने तपाईँले हेर्नु पर्दैन, त्यो तपाईँको दायित्व होइन। त्यो पनि एजेन्टलाई लगाएर तपाईँले गाली गर्न मिल्छ? त्यो एउटा प्रश्न। अर्को प्रश्न अब मेरो रविजीसँग छ। रविजीको म फ्यान होइन, म तपाईँको आलोचनात्मक समर्थक हो। म क्रिटिकल्ली कुनै कुरालाई हेर्नुपर्छ भन्ने मान्यता राख्छु। रविजीका कार्यक्रमहरू हेर्छु, रविजीका कार्यक्रमहरू बहुत राम्रा छन्, समाजको लागि उपयोगी छन्। रविजीलाई मिडियाकर्मी भन्दा पनि मैले एउटा सोसियल क्याम्पेनरको रूपमा चाहिँ बढी देख्छु। उहाँले चाहिँ एउटा चाहिँ मोटिभेसन जगाउने र समस्याको उजागर गर्ने, समाधानमा लाने काम गर्नुहुन्छ। पत्रकारहरूले सामान्य लेख्ने, चिरफार गर्ने र तपाईँको चाहिँ सूचना प्रदान गर्ने गर्छन् भने त्योभन्दा अगाडि हुनुहुन्छ। त्यसैले मेरो प्रश्न तपाईँलाई के हो भन्दा नेपालको समस्याको बारेमा बोल्न चाहेँ। नेपाल नेताले मात्रै बिगारे होइन क्या, नेपाल हामीले बिगार्यो, नेपाल मैले बिगारे हो। म नेपाल गएर 1 महिना बसेको थिएँ, कोही पनि नेपाली जनता तपाईँको ट्राफिक लाइटमा 2 मिनट अडिन सक्दैन। एउटा प्रश्न। अर्को प्रश्न, अब नेपाल बिग्रेको ब्युरोक्रेसी हो। अब मैले यो धेरै कुरा गर्न चाहिनँ, रविजीले धेरै बुझ्नु भएको छ, धेरै भित्र जानु भएको छ होला। नेपाललाई नेतालाई गाली गरिरहन्छ, तर प्रधानमन्त्रीको चिठी प्रधानमन्त्री कार्यालय हराउँछ, त्यो कसले गर्छ भन्दा कर्मचारी तन्त्र। रविजीलाई मैले एउटा प्रश्न के चाहिँ खोज्नु भने अब तपाईँ यो सारा समस्याको समाधान नेपाली जनताले यसो हेर्दाखेरि रविजीप्रति यति धेरै भावनात्मक छ मान्छेहरू, रविजीप्रति यति धेरै भावनात्मक रूपमा चाहिँ जान्छन् मान्छेहरू। कहिलेकाहीँ यसो लेख्छु मैले होइन, रविजीका उतार चढावहरू देखिन्छ, सारा चिज देखिन्छ। अनि त्यहाँ कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा चन्द्रमामा पनि दाग हुन्छ क्या। म चाहिँ त्यसरी हेर्ने मान्छे हो, चन्द्रमामा दाग छ भन्यो भने त्यो दागै होइन भन्ने मान्छेहरू भइसक्यो क्या रविजीको प्रति। अनि मैले चाहिँ के देखेँ भन्दाखेरि त्यति धेरै तपाईँप्रतिको विश्वासलाई चाहिँ तपाईँले कुनै दिन कुठाराघात गर्नुभयो भने नि तपाईँ देशद्रोही ठहरुनुहुन्छ, तपाईँ देशद्रोही ठहरिनुहुनेछ रविजी। एउटा कुरा। अर्को कुरा मैले के चाहिँ गर्न सक्छु, नेपालको जुन भ्रष्टाचार र तन्त्रको विरुद्ध छ नि, तपाईँले साना साना कुराहरू त ल्याउनु भएको छ है, फेरि सबैतिर बोल्नु भएको छैन नचल्नुलाई। तपाईँले कस्तो भयो भन्दाखेरि 1000, 1 लाख, 2 लाख, 5 लाख भ्रष्टाचार गर्ने हो त आए, तर तपाईँ अलिकति ठुला ठुला चाहिँ काण्डहरूमा स्टिङ अपरेसनमा किन जान सक्नु भएको छैन? तपाईँलाई राजनीतिक दबाब छ कि? अब तपाईँले पहिला प्रधानमन्त्रीसँग काम गर्नुभयो, अलिअलि त्यताबाट नि अब प्रेसर होला, त्यो त सामान्य कुरा होइन। अनि त्यो भएर चाहिँ मैले के भन्न खोजेको भन्दा अबको देशको निकास के हो? अस्ट्रेलिया आउने विद्यार्थी त बरु 2-4 वर्षपछि सेटल होला नि, के हामीले अझै 50 वर्ष अस्ट्रेलिया पठाउने हो? त्यहाँनिर समाधानको बारेमा तपाईँले के सोच्नु भएको छ? यदि तपाईँ के नेपाललाई साँच्चीकै बनाउन के तपाईँ चाहिँ अन्ना हजारे जस्तो चाहिँ भोलि चाहिँ पुरै चाहिँ अनसन बस्न तयार हो? के तपाईँ डाक्टर केसी जस्तो गरेर चाहिँ एउटा चाहिँ माफियाको विरुद्ध चाहिँ तपाईँ लड्न तयार हो? के चाहिँ तपाईँले यस्तै कार्यक्रम गरेर हिँड्ने? ठिकै छ, समस्या उजागर भएका छन्, हुने समस्याको समाधान हुन्छ, नत्र होइन भन्ने तपाईँबाट जवाब चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद।
म तपाईँको जवाफ दिने कोसिस गर्छु।
तपाईँको सल्लाह सुझावको लागि सबभन्दा पहिला तपाईँलाई धेरै धन्यवाद। र आलोचनात्मक समर्थन जति राम्रो समर्थनहरू केही पनि होइन, मैले चाहेको जहिले पनि त्यही नै हो। र कुनै पनि विषयको आलोचना, प्रश्न सुन्न सक्ने क्षमता सम्भवतः मैले अरूले भन्दा बढी नै राखेको छु। र तपाईँले पछिल्लो टाइम हेर्नुभयो भने सबैभन्दा बढी सरकारको, त्योभन्दा पनि बढी अहिलेका प्रधानमन्त्रीको विषयमा मैले आफ्ना अभिव्यक्तिहरू राखेको छु। त्यस कारणले मलाई कसैको पनि दबाब छैन। मलाई मान्छेले सोध्नुहुन्छ 5000 घुस खाएको पनि देखाउने, म भन्छु 5000 पनि घुस खाने? तपाईँ अस्ट्रेलियामा बस्नुहुन्छ, तपाईँको खल्तीभरि वालेटभरि रङ्ग रङ्गका क्रेडिट कार्डहरू छन् होला, तपाईँको लागि 5000 2000 ठुलो कुरा छैन होला। म तपाईँलाई कतिजना भेट्न चाहनुहुन्छ, तपाईँ बाँचुन्जेल त्यति मान्छेको लाइन लगाइदिन्छु जसलाई 100 200 1000 2000ले फरक पर्छ। मेरो प्राथमिकता ती मान्छेहरू। मैले एनसेल काण्डको घुस, एनसेलको बारेमा नबोल्ने होइन, नहेर्ने होइन, वाइट बडीमा मैले नहेर्ने होइन, नबोल्ने होइन, तर मलाई थाहा छ त्योभन्दा ठुलो विकराल समस्या जीवनजल नपाएर कालीकोटमा मान्छे मर्छ सर, डोकोमा सुत्केरी आमालाई हालेर रगत चुहाउँदै चुहाउँदै लाँदा सुर्खेत पुग्नुभन्दा अगाडि मान्छे मर्छ। म वाइट बडीको पछाडि दौडौँ कि त्यहाँतिर पछाडि दौडौँ? त्यस कारणले यो मेरो प्राथमिकता आजको। म तपाईँलाई अर्को कुरा पनि बताउँछु, हरेक मान्छे ग्रो गर्छ, हुर्कन्छ, हुर्कन्छ। हामी हुर्कने क्रममा छौँ। तपाईँलाई बताउँ, यो कार्यक्रम चलेको 2 वर्ष लगभग भयो, भर्खरै सुरु भएको। जुन ठाउँमा तपाईँले सङ्केत गर्नुभएको छ त्यो ठाउँमा नपुगी छोड्दै छोड्दिनँ, चिन्ता नगर्नुहोस्। I'll be there. हामी ग्रो गर्दैछौँ। ती ठुला ठुला माछा बनाउँदा अथवा जुन जसरी चाहिँ समाधान गर्न सकिन्छ, आम मान्छेको जनजीवनलाई छुँदै छुँदै अगाडि बढौँ। सामान्य मान्छेहरू, भुइँ मान्छेहरू जसले प्रत्येक दिन समस्या भोगिरहेका हुन्छन्, ती मान्छेहरूको समस्यालाई अलिकति उजागर गरौँ। त्यतिन्जेलसम्ममा हामीले गरेको कामलाई हेरेर हामीप्रति पनि एउटा विश्वासको वातावरण बन्न जरुरी छ। के थाहा 4 वर्षपछि म बाटो बिराएर हराउँछु कि, तपाईँले भने जस्तै द्रोही हुन्छु कि। त्यस कारणले मलाई पनि टेस्ट गर्नुहोला 4-5 वर्ष। त्यो टेस्टबाट पास भएपछि तपाईँले सोचेको जति काम गर्न सक्ने हामी बन्नेछौँ। हाम्रो टिम पनि बढ्दैछ, आउँदैछ। र कुनै पनि दिन यसलाई नोट गरेर राख्नुहोला, सेभ गरेर राख्नुहोला, दिमागमा राख्नुहोला। कुनै पनि दिन तपाईँले गर्नुभएको विश्वासलाई कुनै पनि दिन घात गरेछु र यसलाई यस्तो मान्छे सम्झेको यस्तो पो निस्केछ भनेर तपाईँले घृणा गर्नुपर्ने दिन तपाईँको जीवनमा आउने छैन। रेकर्ड गरेर राख्नु, write it down, note it down, record it. जिन्दगीभरि मलाई जहाँ भेट्यो त्यहीँ सोध्नु होला, आँखामा आँखा जुदाएर म तपाईँको शिर निहुरिने, तपाईँको आँखा झुक्ने र तपाईँको समर्थन गरेको कारणले, माया गरेको कारणले लाज हुने काम मेरो व्यावसायिक जिन्दगीमा कहिले पनि गर्न सक्दिनँ। व्यक्तिगत जिन्दगी कसैको हातमा हुँदैन। हिँड्दा हिँड्दै बाटोमा कुन ढुङ्गामा ठेस लाग्छ त्यो मेरो बसको कुरा होइन। तर व्यावसायिक जिन्दगीमा तपाईँले एउटा पनि प्रश्न गर्ने ठाउँ दिन्न, जहाँ भेटिन्छ त्यहाँ 100वटा प्रश्न गर्नुहोला।